सरकारले संयुक्त अरब इमिरेट्स युएईमा नेपाली कामदारका लागि न्यूनतम पारिश्रमिक 1000 दिराम वा त्यसभन्दा माथि हुने निर्णय कार्यान्वयनमा ल्याएको छ। सोमबार राजपत्रमा प्रकाशित सूचना अनुसार अब म्यानपावर कम्पनीले तोकिएको भन्दा कम तलबमा युएईमा कामदार पठाउन पाउने छैनन्। सरकारले गत जेठमा न्यूनतम पारिश्रमिक बढाउने निर्णय गरेको थियो। राजपत्रमा प्रकाशित भएसँगै उक्त निर्णय कार्यान्वयनमा आएको हो। अब 1000 दिराम वा त्यसभन्दा कम सुविधामा आएको माग पत्र सरकारले प्रमाणीकरण गर्ने छैन। यसअघि युएईमा अदक्ष कामदारका हकमा न्यूनतम पारिश्रमिक 800 दिराम तोकिएको थियो। नयाँ तलब मान अनुसार अर्धदक्ष कामदारका हकमा 1200 वा त्यसभन्दा माथि पारिश्रमिक, खाना खर्च 400 दिराम गरी कुल 1600 वा त्यसभन्दा माथि हुने गरी तोकिएको छ। त्यस्तै दक्ष कामदारका हकमा न्यूनतम पारिश्रमिक 1500 दिराम, खाना खर्च 400 वा त्यसभन्दा माथि गरी कुल 1900 दिराम हुनुपर्छ। उच्च दक्ष कामदारका हकमा न्यूनतम पारिश्रमिक 6000 वा त्यसभन्दा माथि हुनुपर्नेछ। यसमा खाना खर्च 400 जोडेर 6400 भन्दा माथि हुनुपर्ने समेत सूचनामा उल्लेख छ। आजको नेपाल राष्ट्र बैंकको विनिमय दर अनुसार एक दिरामको 37 रुपैयाँ 34 पैसा रहेको छ। यस्तै मन्त्रीले युएईमा 5000 घरेलु श्रमिक पठाउने तयारी अन्तिम चरणमा पुगेको जनाएका छन्। घरेलु श्रमिकमाथिको प्रतिबन्धले महिलाहरू अवैध र असुरक्षित बाटोबाट विदेशिन बाध्य भएको र त्यसले थप समस्या निम्त्याएको भन्दै सुरक्षित र व्यवस्थित माध्यम अपनाउन खोजिएको मन्त्री भण्डारीले बताए। यस्तै श्रम मन्त्री भरतसिंह भण्डारीले युएईमा 5000 घरेलु श्रमिक पठाउने तयारी अन्तिम चरणमा पुगेको जनाएका छन्। घरेलु श्रमिकमाथिको प्रतिबन्धले महिलाहरू अवैध र असुरक्षित बाटोबाट विदेशिन बाध्य भएको र त्यसले थप समस्या निम्त्याएको भन्दै सुरक्षित र व्यवस्थित माध्यम अपनाउन खोजिएको मन्त्री भण्डारीले बताए। यसअघि घरेलु श्रमिक पठाउन रोक लगाउने निर्देशन दिएको संसदीय समितिले नै हालै ओमान र युएईको अध्ययन भ्रमणपछि नयाँ निर्देशन दिएको थियो। सोही निर्देशन अनुसार नेपालसँग श्रम सम्झौता भएका र तुलनात्मक रूपमा राम्रो व्यवस्था भएका मुलुकमा पाइलट प्रोजेक्ट सञ्चालन गर्न लागि हो। द्विपक्षीय श्रम सम्झौता भएको र तुलनात्मक हिसाबले राम्रो व्यवस्था समेत रहेको युएईमा पाइलट प्रोजेक्टका रूपमा करिब 5000 महिला कामदार पठाउन प्रस्ताव डिजाइन गरिएको छ, मन्त्री भण्डारीले भने। यो प्रस्ताव स्वीकृतिका लागि संसदीय समितिमा पठाइसकिएको छ। पाइलट प्रोजेक्ट अन्तर्गत श्रमिकलाई शून्य लागतमा पठाइने र सम्पूर्ण खर्च रोजगारदाताले बेहोर्ने समेत मन्त्री भण्डारीको भनाइ छ। श्रमिकलाई युएई पठाइनु अघि नेपालमै 1.5 महिनाको आवश्यक तालिम दिइने छ भने कामदारहरू रोजगारदाताको घरमा नभई होस्टलमा बस्ने र त्यहाँबाट दैनिक 8 घण्टा काम गर्न पाउनेछन्। यस्तै सरकारले दक्ष र अर्धदक्ष श्रमिकलाई जापान, कोरिया तथा युरोप देशहरूमा संस्थागत प्रक्रियाबाट पठाउने गरेको तयारी पनि गरेको छ। मन्त्री भण्डारीले आउँदो जुलाईदेखि युरोपमा संस्थागत रूपमा श्रमिक पठाउने प्रक्रिया सुरु गर्ने बताएका छन्। वैदेशिक रोजगार नीति अनुसार नेपालीलाई कोरिया र जापानमा अर्धदक्ष र दक्ष कामदार पठाउने गरी निर्णय भएको उनले जानकारी दिए। वैदेशिक रोजगारीमा हुने ठगी नियन्त्रण गर्न कडा कारवाही गरिने पनि मन्त्री भण्डारीले चेतावनी दिए। साथै इरान र इजरायल बीच उत्पन्न संकटबाट त्यहाँ कार्यरत नेपाली श्रमिकमा परेको र पर्न सक्ने प्रभावका बारेमा मन्त्रालय सजग र तयारी अवस्थामा रहेको उनले बताएका छन्। मन्त्री भण्डारीले विदेशमा रहेका नेपाली दूतावासको फोन नउठेमा सिधै नेपालमा ट्रान्सफर हुने व्यवस्था मिलाउन लागेको पनि जनाए। दूतावासबाट फोन नउठेको खण्डमा निश्चित समयपछि उक्त कल नेपाल स्थित कल सेन्टरमा ट्रान्सफर हुने व्यवस्था मिलाउन लागि बताएका हुन्। दूतावासमा फोन उठेन भने निश्चित समय पश्चात त्यो कल नेपाल स्थित कल सेन्टर मार्फत फरवर्ड हुने व्यवस्था मिलाउन लागि जानकारी म यो सम्मानित सांसदलाई दिन चाहन्छु, मन्त्री भण्डारीले भने। मन्त्रालयबाट विदेशमा खटाइएका श्रम कन्सुलर र श्रम सहचारीहरूसँग श्रम तथा कन्सुलर सेवाका लागि ठूलो संख्यामा व्यक्तिहरूले जानकारी लिन चाहने गरेको उनको भनाइ छ। दूतावासबाट फोन नउठेको खण्डमा निश्चित समयपछि उक्त कल नेपाल स्थित कल सेन्टरमा ट्रान्सफर हुने व्यवस्था मिलाउन लागि बताएका हुन्। दूतावासमा फोन उठेन भने निश्चित समय पश्चात त्यो कल नेपाल स्थित कल सेन्टर मार्फत फरवर्ड हुने व्यवस्था मिलाउन लागि जानकारी म यो सम्मानित सांसदलाई दिन चाहन्छु, मन्त्री भण्डारीले भने। मन्त्रालयबाट विदेशमा खटाइएका श्रम कन्सुलर र श्रम सहचारीहरूसँग श्रम तथा कन्सुलर सेवाका लागि ठूलो संख्यामा व्यक्तिहरूले जानकारी लिन चाहने गरेको उनको भनाइ छ।